दर्शकबिन, मण्डनदेवपुर नगरपालिका 6 महादेव पोखरीमा 12 गते राति घटेको घटना हो यो सरिता दुलालको हत्या। तर त्यो घटना 13 गते बिहान 11 बजेसम्म पनि गाउँलेले थाहा पाएनन्। त्यति मात्र होइन, नजिकैको सटेको घरका छिमेकीले पनि त्यो घटनाको बारेमा बुझ्न पाएनन्। विवाहित ब्याचलर पढ्दै गरेकी सरिता दुलाललाई घरका 5 जना सदस्य मिलेर राति नै हत्या गरेछन्, गाउँले यसै भन्दै थिए। आउनुहोस् दर्शक हेरौँ सरिता दुलालको घटना कसरी घटेको थियो, त्यहाँका नजिकका छिमेकी अनि आफन्तहरू के भन्छन् त, सरिता दुलालको हत्या पछाडि के छ त रहस्य, यो भिडियो तपाईँले देख्न सक्नुहुनेछ।
त्यही पनि बुढो म सरैको बुढो, मभन्दा 2 वर्ष कान्छो बुढो हो है, मभन्दा म चाहिँ जेठो, म 2 वर्ष कान्छो बुढोले ए भा यहाँ यस्तो भयो भने ग्वाल मात्रै लगाइदियो भने हामी जान्छौँ, ऊ ग्वाल लगाएन।
हत्या गरेको के चाहिँ देख्नुभयो तपाईँले जब त्यहाँ पुग्नुभयो नि सुरुमा?
हत्या गरे। निलडाम थियो,
कहाँनिर?
शरीरभरि नै थियो, गोडामा थियो, हातमा थियो, अनि घाँटीमा थियो निलडाम।
उमङ्ग टिभी। दर्शक यति बेला हामी सिपाघाटमा आइसकेका छौँ। काभ्रे जिल्लामा यो ठाउँ पर्छ र पछिल्लो समयमा जुन घटना घट्यो, सरिता दुलाल चाहिँ मृत्यु अवस्थामा भेटिनु भएको थियो। मर्नुभएको अथवा कसैले मारेको उहाँलाई भनेर यो कुराको चाहिँ छानबिन हुन बाँकी नै छ। यसै क्रममा चाहिँ यही गाउँको नजिकैको हुनुहुन्छ उहाँ पनि र उहाँको दाजुभाइ पनि पर्नुहुन्छ हजुर होइन? उहाँसँग म के कुराकानी गर्न चाहन्छु, यसको विषयमा के कुराकानी बुझ्न चाहन्छु, खासमा के भएको थियो त त्योभन्दा पहिला र घटना पछाडि उहाँले के देख्नुभयो। तपाईँलाई सबैभन्दा पहिला स्वागत छ।
हजुर,
नमस्कार हजुरलाई। तपाईँले घटनाभन्दा अगाडिको कुरा गर्नुहोस् न, के कस्तो थियो त्यहाँ परिवारको माहौल कस्तो देख्नुहुन्थ्यो?
घटनाभन्दा अगाडि त सर म आधिकारिक रूपमा भन्न सक्दिनँ कि अब म एक तलको मान्छे, उनीहरू घर माथि थियो। अब त घटनाभन्दा अगाडि त हामीलाई के थाहा, के जानकारी हुन्छ र? जस्तै पनि अब तपाईँ आफ्नो परिवार भने पछाडि तपाईँ पनि दुलाल होइन, उहाँ पनि दुलाल, दाजुभाइ पर्नुभयो, पक्कै पनि आफ्नो दाजुभाइको घर जानुहुन्थ्यो होला हजुर। त्यो बेला चाहिँ यसो देख्दाखेरि यो घरमा त यस्तो छ है भनेर तपाईँलाई कहिल्यै त्यस्तो मनमा हुन्छ नि कुराहरू खेल्थ्यो कि खेल्थेन, त्यस्तो केही थियो कि त्यो घरमा खटपट अथवा झगडाहरू केही सुनिन्थ्यो कि? अलि डाँडामा पर्छ झगडा भए पनि सुनिन्छ, तपाईँले सुन्नुभएको थियो कि थिएन, त्यो कुरा बुझ्न चाहेँ मैले। त्यस्तो ठुलो झगडा त हामीले सुनेको छैन सर। अब त्यहाँ अब त्यति साह्रो हामी जाने पनि होइन, तल मान्छे माथि त्यति साह्रो जाने पनि होइन। अब त्यस्तो ठुलो झगडा खटपट त हामीलाई थाहा छैन, थाहा नभएको कुरो भन्न मिल्दैन अहिले।
अब खासमा चाहिँ जो अहिले होइन उहाँको मृत्यु भइसकेको छ, उहाँको विवाह चाहिँ लभ अथवा माया विवाह हो कि एरेन्ज म्यारिज हो?
होइन होइन, विवाह गरेर ल्याएको, विवाह गरेर ल्याएको, माघी विवाह हो, माघी विवाह नै हो।
अब तपाईँले घटना पछाडि देख्नुभयो हजुर मृत अवस्थामा भेटिएको थियो र मृत अवस्थामा देखिरहँदाखेरि हजुरले त त्यहाँ बिहान पुग्नुभयो होइन, बेलुकाको घटना हो यो, बिहान पुग्नुभयो।
घटना पछाडि देखिसक्यो,
बिहान पुग्दाखेरि चाहिँ तपाईँलाई जस्तो हत्या गरेको कुरा हुन्छ नि, देखिन्छ नि त, कसैले हत्या गरेको कुरा अब शरीरमा डामदेखि लिएर हरेक कुराहरू अलिकति देखिन्छ बाहिरबाट, त्यस्तो तपाईँले देख्नुभएको देख्नु भएन?
देखिन्छ, मैले देखिसकेँ, हत्या गरे हो, हत्या गरे हो।
देख्नुभयो हत्या गरेको के चाहिँ देख्नुभयो तपाईँले जब त्यहाँ पुग्नुभयो नि सुरुमा?
निलडाम थियो,
कहाँनिर?
शरीरभरि नै थियो, गोडामा थियो, हातमा थियो, अनि घाँटीमा थियो निलडाम। हामीले हेर्दा हत्या गरेकै हो
अब कस्तो पनि हुन्छ भने अब त्यो दिन झगडा पऱ्यो होला होइन, झगडा परिसके पछाडि अब त्यो निलडाम देखिसकेपछि झगडा पऱ्यो होला, तर त्यो झगडा सहन नसकेर जो मृतक हुनुहुन्छ अहिले उहाँले आफै आत्महत्या पनि गरेको हुनसक्छ होइन?
होला।
त्यसमा चाहिँ तपाईँले के भन्नुहुन्छ, उहाँले कसैको दबाबमा आत्महत्या गर्नुभयो कि हुन्छ नि आफै आत्महत्या गर्नुभयो अथवा मारियो? त्यो चाहिँ
परिवार हेर्दा चाहिँ आत्महत्या गरे होइन जस्तो लाग्छ हामीलाई। त मृतकको लास हेर्दा, त्यहाँको निलडाम हेर्दा आत्महत्या गरे उसले होइन, होइन होइन।
त्यस पछाडि उहाँको परिवारले तपाईँहरू पुगिसके पछाडि, तपाईँ त दाजुभाइ पनि हो, एउटा समाजमा बसिसकेपछि समाजको के कुराहरू तपाईँहरूले बुझ्नु पनि पर्छ, बुझ्नु पनि भएको छ। जब तपाईँले त्यो घटना घटिसके पछाडि के के भन्नुभयो त्यहाँको परिवारले? त्यो परिवार त त्यहीँ हुनुहुन्थ्यो राति,
त्यस्तो सर, अब हामी जानुभन्दा अगाडि नै प्रशासन आइसकेको छ त्यहाँ।
प्रशासनले केही भएन भनेन?
त्यही त प्रशासन आइसकेको छ, उनीहरूको रेखदेखमा हामीले त्यहाँ बोल्ने कुरै आएन नि आएर।
प्रशासनले केही पनि भनेन तपाईँहरूलाई? जस्तो तपाईँले केही कुरा सोध्नुभयो कसरी के भयो,
प्रश्न हामीलाई त सोधेन, सबैलाई सोध्नु कुरै आएन उनीहरूले।
तपाईँहरूले के सोध्नु भएन?
उसको परिवारलाई सोध्यो उसले, उसको परिवारलाई सबैलाई सोध्यो, हामीलाई केही पनि सोधेन उसले।
के भन्यो उसको परिवारले, तपाईँ सुन्नुभयो?
त्यो इन्टरभ्यू मैले सुनिनँ।
अहिले चाहिँ उहाँ यहाँ आउनुहुन्न, कहाँ जानुभएको छ?
त्यहाँ उसको परिवार त थानामा छ नि त। त्यतिखेर उहाँले समातेर लिएर गइहाल्नु भयो उसको परिवारलाई।
भनेपछि हजुरको विचारमा चाहिँ हजुरले बुझ्दाखेरि, हजुरले यो जुन घटना हेरिरहँदाखेरि चाहिँ यो घटना चाहिँ हत्या नै गरिएको भनेर भन्नुहुन्छ तपाईँले। तपाईँको
मैले चाहिँ महसुस गरेँ हत्या नै गरिएको देख्छु।
घटना देख्नुभयो हजुरले। तपाईँको शुभ नाम भनिदिनु।
मेरो नाम भोलानाथ दुलाल।
दाजुभाइलाई थाहा नदिने किन यो कारण भनेर उसले सोद्धाखेरि, दाजुभाइले सोद्धाखेरि तिमीहरू दुवा तिर्कीलाई किन बताउनु पर्यो, मेरो घरको केस मामला म मिलाउँछु होइन, तिमीहरू भनेको दुवा तिर्की हो। उसले पहिलो तो बयान दिनु, लास्टमा उसले प्रशासनसित उसको माइतीको रोबरले यिनीहरूलाई छोड्नु न है, हामीलाई अलिकति बढी अनुसन्धान यिनीहरूसित हामीले गर्नुपर्ने छ, यिनीहरूसित शङ्का छ, एक्लैले मारे होइन, पतिले मात्रै मारे होइन, उसलाई अलिक फरार गराइएको भनेर जब अरू माइती खलकले अरू हामीले सोद्धाखेरि उसले त्यो केटाको दाजुले समेत के भन्यो भनेदेखि तिमीहरूले सके तिमीहरू गर, मैले सके म गर्छु होइन।
गर
उसले गाउँले समाजलाई च्यालेन्ज दियो नि त, पहिले दाजुभाइलाई दुवा तिर्की भन्नु होइन, ऊ हामी दुवा तिर्की भए ऊ एक सुरुको एकाएर छ, सुरुको एकालाई नि दुवाले कहिले मार्छ भने उसले सम्झेन होइन र।
छिमेकी एउटै आँगन भएकालाई चाहिँ
पछि गएर नि उसले तिमीहरूले सके तिमीहरूले गर, मैले सके मैले गर्छु भनेर उसको घस भने त संलग्नता त छ नि, एउटै घरको परिवारले नमारे पनि संलग्नता छ नि, देखेपछि थाहा छ नि, थाहा भयो भने त उनीहरूले त बचाउनु पर्यो, गर्भावस्था लाउनु पर्यो नि। यदि उसको पतिले मारे भए पनि उनीहरूले त देखे नि, स्वयं देखाएको छैन, गर्भावस्था लाउनु सक्नु पर्दैन।
हो,
हाम्रो शङ्का छ उनीहरूको पाँचैजना परिवार मिलेको छ उसलाई मार्नलाई।
एउटा मुसो बिरालोले मारेर गलीबाट खसाल्दाखेरि पनि मुसो चाहिँ त्यो थाहा पाइन्छ, त्यहाँ मार्दा ओल्लो कोठा पल्लो कोठा पलाइले छ या बार थाहा पाइँदैन।
थाहा पाइन अनि।
हामी त दुवा तिर्की भयौँ उसको लागि।
हो, त्यसो भएको हुनाले म हेर्नुहोस्, त्यो छिमेकी पनि हुँ, म त्यहाँको पनि हुँ होइन। उनीहरूको के छ भने पाँचैजना त्यहाँभित्र, त्यही पनि बुढो म सरहेको बुढो, मभन्दा 2 वर्ष कान्छो बुढो हो है, मभन्दा म चाहिँ जेठो, म 2 वर्ष कान्छो बुढोले ए भा यहाँ यस्तो भयो भने ग्वाल मात्रै लगाइदियो भने हामी जान्छौँ। ऊ ग्वाल लगाएन, ऊ चाहिँ चाँडै यही पसलमा आएर चाहिँ चिया खायो, सारा खेत डुलो, मेरो घरमा श्राद्ध थियो, मैले श्राद्ध गरेँ, त्यहाँ स्कुलको पनि मान्छे थिए, त्यो पनि गरेँ, गर्दाखेरि पनि थाहा छैन। म स्कुलबाट जाने यसो मात्र हेर्दाखेरि प्रहरीले मान्छे टन्न भरिएको, उहाँ जाँदाखेरिमा चोटाना मृतक। त्यस बेला बेलुका मारे बिरामी त्यस बेला थाहा भएन। बुहारी भिन्नु भएर बस्यो भने गाईको गोठो उडाउँदैन, बुहारीको ढोका उडाउँदैन, एउटै चाहिँ गिरेर यहाँ यहाँ र यहाँ यस्तै हो प्यासे ढोका उडाउँ। तपाईँहरू त्यहाँ गएर पत्रकारहरूले तपाईँहरू पनि दुलाल परिवार हुनुपर्छ, यस्ता ठाउँमा यसरी मारेसम्म देखाइदिनु यो संसार हेर्नुहोस् न, उहाँ गएर हेरिदिनुहोस्, तपाईँहरूले हेर्नुहोस्, हामी उहीँ पनि भन्छ। तर एउटी हाम्रो महिला चाहिँ के भन्थ्यो भने मलाई मार्छन्, अब मलाई मार्छन्, एउटा मात्रै आज म खुइक्याउँथेँ, धेरैजना आयो भने के गर्नु भन्थे, हामीसित भन्थे, एउटा महिला भयो भएन उसित लिनुहोस् भएन।
हस्,
उसले अहिले
अहिले भन्थ्यो, त्यसो भन्थे, उसित लिनुहोस् भएन।
तपाईँको छ राति बुहारीलाई मारेर बिहान पसलमा यही पसलमा आएर यहाँ चिया र तरकारी खाएर ऊ सारा यहाँ डुलेर छोरा कान्छो सल्लाहलाई सँगसँग राखेर गएर बिहान गएर
यहाँ बसेर आएर चिया र तरकारी खाएको। यता हेर्नुहोस्, टिको लगाएको पञ्चान पूजा गरे,
हजुर।
बुहारीको लास चोटाएर राखेर उसले भात पकाएर खानु, बाहिरबाट हेर्ने लाउनु, लास छोरी बुहारीको लास मुन्तिर मारेर चोटा लगाएर राख्नु होइन, अनि भात पकाएर खाएर अनि प्रशासन बोलाउनु, दाजुभाइ छरछिमेकी कसैलाई नै जानकारी नदिनु भनेको यो रहस्यमय घटना हो भने त परिवार संलग्न छ नि।
खानु आउनु खानु खानु।
अनि फेरि तपाईँहरू जाँदा पनि तपाईँहरूले आफ्नो गर्नुहोस्, म हामी आफ्नो गर्छौँ।
हामीले गएर सुरुमा गएर भन्दाखेरि उसले के भने तिमीहरू दुवा
हो त नि।
यता हेर्नुहोस्, यता हेर्नु न, यो कुरा कसरी निक्लेको भने केटाको दाजु जेठासित उसको बाउको नम्बर थियो, मेरो नम्बर उहाँसित छँदा छँदै केटा बाउसित मेरो नम्बर छँदै गाउँले नम्बर खोजेर किन गरियो, केटा बाउसित नम्बर थियो नि।
तिर्की होइन, केटाको दाजुले स्वयं केटाको दाजुले तिमीहरू दुवा तिर्की भनिदियो हामीलाई।
त्यति के भने फेरि भनेपछि ती चाहिँ नि माइती खलकले ऊ झम्टिने भन्दा तिमीले जाने तिमीहरू गर, मैले जाने म गर्छु भनेर गएपछि अनि आक्रोश भयो। त्यहाँसम्म त आक्रोश भएकै थिएन, त्यहाँसम्म आक्रोश भएकै थिएनन्। अनि आक्रोश भएपछि अनि परिवारै हालेर लिएर गयो प्रशासनले, कारण यही भएको।
रहस्यमय यो आफू खुसीले
तपाईँको सिराहा जिल्लाको विमला भन्दा पनि त्यति बिना रहस्यमय घटना छ कि
आफू खुसीले आत्महत्या गरे उसले होइन।
सबैको संलग्न छ।
पाँचजनाको संलग्न हो, त्यो पाँचैजनाको सबैलाई थाहा छ।
कहाँनिर छ घर?
उयो घर, यो घरको पछाडिपट्टि उता जाँदा घुमेर जाँदा बाटो छ त्यहाँ,
घर पनि एकदम गाउँमा एक्लै घर रहेछ क्या?
दुईवटा घर होइन, घर छ वरिपरि त्यहाँ बन्दै छ नि, भैँचाले भत्काइदियो।
ऊ अरू पनि छ नि?
पहिला त लाइनले थियो, जोडिया थियो घर।
ए हजुर, जस चारैजना परिवार, त्यो जुन परिवारहरू छ नि सबैजना त्यहीँ बस्नुहुन्थ्यो होइन?
तिनीहरू दुईवटा घरमा बस्छ तिनीहरू।
ए
अब एउटा घरमा तिनवटा कोठामा, त्यो केटी एउटा कोठामा होइन, बाबामा एउटा कोठामा, दाजु भाउजू एउटा कोठामा।
हजुर हजुर।
त्यो त सर, त्यो भान्सा पनि सँगसँगै छ अरे।
त्यो त छ अरे भने हामी त त्यहाँ गएको पनि छैन। हेर्नु,
हजुर त्यही नजिकैको मान्छे किन जानुभयो नि त्यहाँ?
हाम्रो घर यहीँ हो, हामीलाई थाहा थिएन त्यति।
ए मेरो त बुढीले म पुगेर आउँछ नि, तपाईँ जानु होला भने बुढी जाँदाखेरि
ए
सुन्नु न, वास्तविक कुरो के भयो
फर्किनै सकिनेछ,
हो है,
भने पहिला त्यो घटना आयो बाहिर 11 बजीतिर यहाँ आयो होइन।
त्यहाँ मान्छेहरू फर्किन सकिन्छ। अनि म बसिरहेको थिएँ, फेरि नेताहरू आएछन्, अरू आएछ, उनीहरू बसियो।
हजुर हजुर।